के देखियो भने म कोसँग नजिक छु, म कोसँग नजिक छु भन्ने व्यक्तिसँग जोडिएर व्यक्तिका कुराहरू धेरै देखियो। पार्टीको एउटा महामन्त्री जस्तो डाक्टर धवल शमशेर राणा, उहाँ कुनै बेला एमाले हुनुहुन्थ्यो, उहाँ कुनै बेला चाहिँ गणतन्त्र मान्नुहुन्थ्यो, तपाईँ एमालेबाट चाहिँ मेयर जित्नु भएको थियो। ज्ञानेन्द्र शाहीहरू अहिले पार्टीमा चाहिँ उहाँ इलेक्टेड सांसद हो होइन, पार्टीको प्रवक्ता हुनुहुन्छ, सचेतक हुनुहुन्छ, पार्टीको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जस्ता थुप्रै मान्छेहरू राप्रपामा आएका छन्। ज्ञानेन्द्र शाहीले तपाईँ चाहिँ हिजो कुनै अभियानमा हुनुहुन्थ्यो, रविन्द्र मिश्रले तपाईँ हिजो चाहिँ अर्को पार्टीमा हुनुहुन्थ्यो, तपाईँ राजावादी थियो र पार्टीले पनि 95% नयाँ व्यक्तिहरूलाई स्थान दिएको छ। जन्मिँदै राप्रपा हुन्छन्, जन्मिँदै राजावादी कोही हुन्छ? राप्रपामा भविष्य खोजेर लागेको, राप्रपाको विचारहरूलाई मन परेर लागेको, राप्रपाका नेतृत्व सारा नेतृत्वहरूले चाहिँ एउटा निष्कलङ्क छन् भनेर यो पार्टीमा लागेको म त्यो हुन चाहन्छु। गणतन्त्रमा बसेका चाहिँ काङ्ग्रेस कम्युनिस्टमा बसेका मान्छेहरूलाई चाहिँ तपाईँहरूले ल्याएर चाहिँ उहीँ पछि गएर इन्टरभ्यू दिनुभएको छ टेलिभिजनमा। उहाँले यहीँ भन्नु फेरि भीमराव जस्तो बनाइदिन्छु उहाँलाई भन्नुभएको छ। अब 1 लाख मान्छे यो चाहिँ काठमाडौँमा निकालेर एक हप्ता होइन 3 दिनमा सिंहदरबारमा छिरेको, सुन्नुहोस्, सिंहदरबारमा छिरेको प्रधानमन्त्री बाहिर निस्किन नसक्ने यो आन्दोलन सुरुवात गर्नुपर्छ।
कहिले निकाल्छ राप्रपाले? कहिले निकाल्छ ल भन्नुहोस् त।
त्यसको नेतृत्व राप्रपाले गर्छ र यो भ्रष्ट व्यवस्था अन्त्य हुन्छ। तपाईँले भने जस्तो यो 30 वर्षमा भएन, अब एक महिनाभित्र त्यो चाहिँ दुर्गा प्रसाईले फोटोसहित तपाईँ भ्रष्टाचारी भनेर देशका प्रधानमन्त्री भएका मान्छेसम्म फोटो राख्नुभयो नि। अहिले गणतन्त्रवादीहरू आफ्नै छोराले भ्रष्टाचार गरिरहेछ, आफ्नै छोराले सुनकाण्ड गरिरहेछ, आफ्नै छोराले हरेक दलालहरू दलाल पुँजीवादीका क्रियाकलाप गर्दाखेरि भ्रष्ट गर्दै गर्दाखेरि काहीँ कारवाही हुन सकेको छ?
काम तर मेरो प्रश्नको जवाब दिनुहोस् है। मेरो प्रश्नको जवाब दिनुहोस्
अनि हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनले केपी ओली जस्तो बनाइदिन्थ्यो। त्यसो भने यो केन्द्रीय कार्यसमिति बस हेर्दाखेरि त केन्द्रीय सदस्य त हुनै नलायका, हैसियतै नभएका मान्छे देख्दैछु मैले। के परिवर्तन भयो त भन्नुहोस् न त? कहाँ आन्दोलन भइरहेछ? उहाँले नै आन्दोलन परिचालन समय चाहिँ उहाँले नै आन्दोलनको कार्यक्रमहरू ल्याइरहनुपर्छ, देशभरि आन्दोलनको प्रशिक्षणहरू दिइराख्नु भएको छ, अर्को गरिरहनु भएको छ, योभन्दा बढी के गर्ने? उहाँको टिमले काम गरिरहेछ नि त, उहाँले बिरामी हुने छुट छन्। मेरो श्रीमतीको यो कोखमा भएको बच्चा पनि राप्रपा हो।
त।
एक अर्कालाई आक्षेप लगाउँदै गर्दाखेरि कसैले हात धानान गरेका छन्, बिरामी हुने छुट कसैलाई छैन कि प्रतिवेदन किन आयो भने महामन्त्री प्रतिवेदन ल्याउनु नमिल्ने, महामन्त्रीको धारणा हुँदैन, निर्वाचित महामन्त्रीको त्यो हारेको मान्छेले हार स्वीकार गर्नुपर्छ भन्ने हो, जितेको मान्छेले भने ऊ त धवल जितेर आएको मान्छे हो नि। हिजो माओवादीको पालामा जनयुद्ध सुरु भयो नि त, हिंसात्मक जनयुद्ध सुरु भयो, त्यतिखेर माओवादी बलियो भएर, माओवादीको सङ्गठन बलियो भएर आन्दोलन सुरु भयो र त्यो आन्दोलनको चाहिँ जुन किसिमको लक्ष्य उद्देश्य थियो त्यो अहिले भएन, व्यक्ति स्वार्थमा अगाडि बढ्यो। त्यो तपाईँलाई थाहा छ, हामीले देखेका छौँ।
भएन।
व्यक्तिको झोला बोकेर आए जस्तो माल हुन्छ। म त चुनाव लडेर आएको मान्छे हो, म ठिक गरेर आयो नि त्यो त। हुन त 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भन्नु म त भन्दिनँ है, 1 रुपियाँ पनि कसले भ्रष्टाचार गर्छ र? को छन् त अनि भ्रष्टाचार लागेको को छन् त भन्नुहोस् न त। तर मलाई अब जनताहरू कहिलेकाहीँ भोट आइहाल्छ कि त्यो विश्वास दिने हो नि त। तर मलाई के लाग्छ भने म चाहिँ अब त्यो आमाको रगत चाहिँ म खाँदिनँ। हाम्रो नेतालाई चाहिँ कटाक्ष गर्ने, नेतालाई गलत रूपमा हेर्ने बुझ्ने र यो बैठकमा कुरा राख्ने त्यो नितान्त व्यक्तिवादी कुरा हो। र बैठकमा बृहत्तर संस्था र हितको लागि, आम पार्टीको भविष्यका लागि र यो पार्टीमा लागेका आम युवाहरू मेचीदेखि महाकालीसम्मका युवाहरूको भविष्यको लागि र त्यस्तै गरी पार्टीले बोकेका विचारलाई स्थापित गर्नका लागि त्यसका चाहिँ प्रयासहरू के के हुन सक्छन्, त्यसका स्टेप बाई स्टेप चाहिँ प्रक्रियाहरू के के हुन सक्छन् भन्ने विषयमा बढी चर्चा र चाहिँ बहस गर्दाखेरि नै केन्द्रीय सदस्यज्यूहरूले उपयुक्त हुन्थ्यो। तर यहाँ के देखियो भने म कोसँग नजिक छु, म कोसँग नजिक छु भन्ने व्यक्तिसँग जोडिएर व्यक्तिका कुराहरू धेरै देखियो। तर विचार व्यक्तिवादी भयो, यसले गर्दाखेरि ऊ कुन स्तरको नेता हो भन्ने चाहिँ उसले बोलेको विचारबाट प्रष्ट देखियो। अब जस्तो तपाईँले चाहिँ अघि तपाईँले हिजोदेखि एउटा भिडियो देख्नु भएको छ, एकजना पार्टीको चाहिँ केन्द्रीय सदस्य चाहिँ उहाँ सहमहामन्त्री पनि हुनुहुन्छ एकजना, के बैठकमा बोल्दाखेरि तपाईँले देख्नुभयो पार्टीको एउटा महामन्त्री जस्तो डाक्टर धवल शमशेर राणा जो यो पार्टीबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै मेयर जित्नु भएको थियो नेपालगञ्जबाट, उपमहानगरपालिकाबाट, यो पार्टीबाट अहिले सांसद हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद भनेको यो पार्टीको एउटा सम्पत्ति हो होइन, यो सम्पत्तिलाई हामीले कसरी संरक्षण गर्ने भन्ने दृष्टिकोणमा हामी जानुपर्छ। र उहाँ एउटा अहिले पार्टीको चाहिँ महामन्त्री, महाधिवेशनबाट इलेक्टेड महामन्त्री पनि हो, निर्वाचित पनि होइन। र एउटा जनताको एउटा लोकप्रियता कमाएको व्यक्ति, जब पार्टीमा ठुलो सङ्घर्ष गरेको व्यक्ति, जसले यो देशमा हिन्दू राष्ट्र, राज संस्था, सनातन हिन्दू राष्ट्र र यो देशका आम जनताको आमूल परिवर्तनका निमित्त उहाँले जुन जुन प्रकारको एउटा चाहिँ नेतृत्व गरिराख्नु भएको छ पार्टीभित्र र पार्टीको एउटा चाहिँ नेतृत्वको, पार्टीको एउटा चाहिँ एउटा आफ्नो चाहिँ एरियामा आफ्नो जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी हैसियतले जुन तरिकाले अगाडि बढ्नु भएको छ, यो नितान्त चाहिँ म एउटा युवा हो, म 32 वर्षको युवा हो, राप्रपामा भविष्य खोजेर लागेको, राप्रपाको विचारहरूलाई मन पराएर लागेको, राप्रपाका नेतृत्व सारा नेतृत्वहरूले चाहिँ एउटा निष्कलङ्क छन् भनेर यो पार्टीमा लागेको, म त्यो हुन चाहन्छु। र म जस्तै पछाडि धेरै यो पार्टीमा लागेका भविष्य खोजेका युवाहरूको पनि भविष्य समयमै स्थापित गर्नुपर्छ र विचार स्थापित गर्नुपर्छ भनेर लागेको हो। तर जुन प्रकारको देखियो, उहाँ कुनै बेला एमाले हुनुहुन्थ्यो, उहाँ कुनै बेला चाहिँ गणतन्त्र मान्नुहुन्थ्यो, तपाईँ एमालेबाट चाहिँ मेयर जित्नु भएको थियो। यस्ता नैतिकहीन यो कुनै चाहिँ यसको कुनै मूल्याङ्कनै छैन यो कुराको, यो आफ्नो अस्तित्वभन्दा चाहिँ धेरै माथि गएर कुरा गरेको। तर एउटा त्यसो भने तपाईँ कुनै एमाले हुनुहुन्थ्यो, कुनै चाहिँ हिजो गणतन्त्रवादी हुनुहुन्थ्यो भने हिजो डाक्टर लोनी वरिष्ठ पूर्व अध्यक्षज्यूसँग उहाँले ट्याग लगाउनु भयो, पशु शमशेरसँग ट्याग लगाइदिनु भयो, तपाईँ गणतन्त्रवादी हुनुहुन्थ्यो, कुनै बेला गणतन्त्रमा चाहिँ भोट हाल्नु भएको थियो संसदमा भनेर उहाँले भन्नुभयो। त्योभन्दा उहाँ हिजो यही पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो नि, त्यो नै उहाँ गणतन्त्रवादी होइन। त्यसो भने अनि ज्ञानेन्द्र शाहीहरू अहिले पार्टीमा चाहिँ उहाँ इलेक्टेड सांसद हो होइन, पार्टीको प्रवक्ता हुनुहुन्छ, सचेतक हुनुहुन्छ, पार्टीको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जस्ता थुप्रै मान्छेहरू राप्रपामा आएका छन्, राप्रपाको विचारलाई मन पराएर चाहिँ आइराखेका छन् भने यो विचार मन पराउने मान्छे आइरहँदाखेरि तपाईँहरू हिजो ज्ञानेन्द्र शाहीले तपाईँ चाहिँ हिजो कुनै अभियानमा हुनुहुन्थ्यो, रविन्द्र मिश्रले तपाईँ हिजो चाहिँ अर्को पार्टीमा हुनुहुन्थ्यो, तपाईँ राजावादी थियो र यो उहाँले बोलेको विचार राप्रपामा आएका नयाँ जसले यो विचार मन पराएर आएका छन्, नयाँलाई राप्रपा स्थान छ। अहिले पनि 95% राप्रपामा नयाँ मान्छेले स्थान दिएको छ
तपाईँ पनि युवा हुनुहुन्छ, युवाको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँले बोल्दै हुनुहुन्छ कि के लक्षित गरेर बोल्दै हुनुहुन्छ कि नयाँलाई राप्रपामा स्थान दिँदैन, विभिन्न लालचना लगाएर उहाँलाई जसरी पनि तिरस्कार गरिन्छ भन्ने मेसेज दिँदै हुनुहुन्छ है?
होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपाका पुराना व्यक्तिभन्दा नयाँ व्यक्तिहरूलाई जसले हिन्दू राष्ट्र चाहन्छ, जसले राज संस्था चाहन्छ, जसले यो देशमा गणतन्त्रको अन्त्य हुनुपर्छ, यो भ्रष्ट व्यवस्था अन्त्य हुनुपर्छ भनेर जसले संहिता खारेज हुनुपर्छ भन्ने नयाँ मान्छेहरू जुन पार्टीमा आइराखेका छन्, पार्टीले पनि 95% नयाँ व्यक्तिहरूलाई स्थान दिएको छ। त पार्टीसँग कुरा गरो होइन, एउटा व्यक्तिले एउटा पार्टीको एउटा कुनै तहमा बसेको नेताले त्यत्रो फ्लोरमा पार्टीको सबैभन्दा हाई कमान्डको एउटा क्याबिनेट बैठक, केन्द्रीय कार्य बैठकको त्यो बैठकमा एउटा शब्दले सबै नयाँ मान्छेहरूलाई पनि जसले विचारलाई स्थापित गर्छु भनेर आएका छन्, जन्मिँदै राप्रपा हुन्छन्, जन्मिँदै राजावादी कोही हुन्छ होइन। हामीले गणतन्त्रमा बसेका चाहिँ काङ्ग्रेस कम्युनिस्टमा बसेका मान्छेहरूलाई चाहिँ तपाईँहरूले ल्याएर चाहिँ राप्रपाको एजेन्डालाई बलियो बनाउन लागि चाहिँ हामीले चाहिँ माहौल बनाउने कि उहाँले त्यो मन पराएर आएका मान्छेलाई तपाईँहरू हिजो गणतन्त्र हुनुहुन्थ्यो, तपाईँ हिजो राजावादी हुनुहुन्थ्यो हुनुहुन्थेन भनेर त्यो क्वेसन गर्न मिल्छ, त्यो प्रश्न गर्न मिल्छ?
होइन, पार्टीको केन्द्रीय समितिमा राम्रा कुरा होला, नराम्रा कुरा होला, आलोचना होला, प्रत्यालोचना होला, त्यसलाई स्वीकार्नुपर्छ कि पर्दैन?
अनि नस्वीकारे त आखिर हामी टेलिभिजनमा इन्टरभ्यू दिएर हिँडेको छैन नि त। जस्तो धवल शमशेरलाई उहाँले भन्नुभयो, धवललाई इन्टरभ्यू दिन जानुभयो त उहीँ पछि गएर इन्टरभ्यू दिनुभएको छ टेलिभिजनमा। उहाँले यहीँ भन्नु फेरि भीमराव जस्तो बनाइदिन्छु उहाँलाई भन्नुभएको छ, उहाँले भीमराव जस्तो बनाइदिने, त्यसो भने उहाँलाई भीमराव जस्तो बनाइदिने अनि हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई केपी ओली जस्तो बनाइदिने, त्यसो भने उहाँको विचार त्यही हो होइन नि त।
धवल शमशेरलाई भीमरावल गराउने
त्यस कारणले कुरा के हो भने पार्टीको हित कसरी हुन्छ, आम चाहिँ पार्टीमा लागेका राष्ट्रवादीहरू जसले राप्रपाको विचार बोकेका छन्, मेरो श्रीमतीको यो कोखमा भएको बच्चा पनि राप्रपा हो, उसको भविष्य पनि हेर्नका लागि चाहिँ त्यो राप्रपाले मुद्दा बोक्नुपर्छ, त्यो यो केन्द्रीय कार्य बहस हुनुपर्छ। यो केन्द्रीय कार्य बहस हेर्दाखेरि त केन्द्रीय सदस्य त हुनै नलायका, हैसियतै नभएका मान्छे देख्दैछु मैले, जसले पार्टीको विचारै बुझेका छैनन्, जसले चाहिँ यो नेपालको राष्ट्रिय राजनीतिमा होइन नयाँ पुरानो नयाँ नयाँ भन्ने मान्छेको धेरै ठुलो ज्ञान छ।
राप्रपामा नयाँले बुझेका छैनन् कि पुरानाले बुझेका छैनन्? ल भन्नुहोस् त।
नयाँ मान्छे भनेको कस्तो हुन्छ भने धेरै माहौल बुझेर यो पार्टीमा आएको नि, किनभने बाटो त धेरै थियो, काङ्ग्रेस एमाले अरू थुप्रै पार्टी थिए नि त, र ती पार्टी भ्रष्ट पार्टी हुन्, ती पार्टी देशको एजेन्डा बोकेका छैनन्, यो देशलाई राष्ट्रियताका निमित्त उनीहरूले हेरेका, देशका सार्वभौम सत्ताका विषयमा ती पार्टीहरू छैनन्। एउटा विकल्पको पार्टी राप्रपा मात्रै हुनु, उनीहरू त बुझिरहेका हुन् नि, तर बुझेर बुझ्न चाहिँ यहाँ त यहीँ पुराना छन् नि यहाँभित्र त होइन। त्यो भएको हिसाबले चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ केन्द्रीय कार्य समिति पार्टीको भविष्य बनाउने हो। पार्टीको महाधिवेशनमा मेचीदेखि महाकालीसम्म झन्डै 4000 भन्दा बढी महाधिवेशन प्रतिनिधि भोट हालेर जितेका यिनीहरू केन्द्रीय सदस्य होइनन्। तपाईँको एउटा निर्वाचन आयोगले चुनाव गर्दै गर्दाखेरि स्थानीय चुनाव होस्, प्रदेश प्रतिनिधि सभा जे चुनाव होस्, त्यो चुनाव गर्दाखेरि राम्रो मान्छेलाई भोट हाल्नुहोस्, सुशासन गर्ने मान्छेलाई भोट हाल्नुहोस्, देश विकास गर्ने भोट हाल्नुहोस् भन्छौँ हामी।
तर हामीले कुरा गरे अनुसार, हामीसँग कुरा गरे अनुसार, हामीले सोधे अनुसार उहाँका केही व्यक्तिहरूले, केही सहमहामन्त्री, केन्द्रीय सदस्यहरूले पनि के पनि भन्नुभएको छ भन्दाखेरि धवल शमशेरलाई बिरामी छँदाखेरि उहाँकै स्वास्थ्य लाभको बिरामी मान्छेको कारणले आन्दोलनको नेतृत्व गर्न सक्दैन र उहाँकै भलाइको लागि हामीले पद हटाइदियौँ, अर्कोलाई जिम्मा दियौँ र यो खालि त्यो पद हटायो भनेर व्यक्तिगत भडास पोखिरहेको भन्ने कुरा पनि आइराखेको छ क्या।
तर यो बिरामी हुने छुट कसैलाई छैन।
बिरामी हुनु छुट तपाईँ पनि बिरामी हुने हो कुनै बेला, अर्को मान्छेहरू बिरामी हुन्छ, तर बिरामी
होइन, बिरामी मान्छे होइन, तपाईँकै नेताहरूले भनेअनुसार बिरामी मान्छेले सशक्त आन्दोलनको भूमिका गर्न सक्दैन, त्यो भएर त्यो जिम्मा हामीले अरूलाई दियौँ।
ल ल ल ठिक छ, होइन होइन,
तर यही व्यक्तिगत कुरा, यही कुरा उहाँलाई मन परेन, यही कुराले उहाँको मनमा खट्कियो, यो कुरा लिएर पार्टीभित्र विभिन्न किसिमका तरङ्गहरू उहाँले पैदा गरिराख्नु भएको छ भन्ने किसिमका कुराहरू पनि सुनियो क्या।
यो माथिल्लो तहको कुरा हो। तर मैले बुझेअनुसार तपाईँलाई के भन्छु, एउटा कार्यकर्ताको हिसाबले, एउटा मानवताको हिसाबले, एउटा नेपाली नागरिक भएको हिसाबले, एउटा राप्रपाको सिपाही भएको हिसाबले म के भन्न चाहन्छु भने बिरामी हुने छुट जसलाई पनि छ, बिरामी भएकै बेला तर उहाँलाई चाहिँ जुन प्रकारको एउटा चाहिँ अव्यवहार तरिकाले मानवता बाहिरको कुरा जुन गरी व्यवहार गरियो, यो पार्टीले नगर्दा हुन्थ्यो कि अथवा पछि गर्दा हुन्थ्यो, होइन छलफलमा गर्दा हुन्थ्यो भन्ने कुरामा हामीहरूको पनि त्यही, हामीले पनि त्यही विश्लेषण गरेका छौँ होइन। तर कुरा के भन्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन उहाँलाई हटायो, अर्कोलाई नेतृत्व दियो होला, कहीँ कहीँ न कहीँ के भइआएको छ, के परिवर्तन भयो त भन्नुहोस् न त? कहाँ आन्दोलन भइरहेछ? उहाँले नै आन्दोलन परिचालन समय चाहिँ उहाँले नै आन्दोलनको कार्यक्रमहरू ल्याइरहनु भएको छ, देशभरि आन्दोलनको प्रशिक्षणहरू दिइराख्नु भएको छ, अर्को गरिरहनु भएको छ, योभन्दा बढी के गर्ने? उहाँको टिमले काम गरिरहेको छ नि त। उहाँले बिरामी हुने छुट छ नि, तर अहिले ठिक हुनुभएको छ, मिटिङमा आउनु भएको छ, उपस्थित उहाँ अस्ति भर्खरै होइन बिरामी भएको हटाउनु हुन्थेन।
ए भनेपछि उहाँ बिरामी भए पनि उहाँलाई त्यो कार्यभागबाट नहटाउनु पर्थ्यो भन्न खोज्नु भयो।
यो बिरामी त तपाईँ हुनुहुन्छ, तपाईँ बिरामी भएको बेला तपाईँलाई चाहिँ यो मिडियाकर्मी साथीहरूले तपाईँले धोका दिने कुरा हो भने तपाईँको कुनै संस्था होला, तपाईँले धोका दिने कुरा भन्यो नि त।
होइन, त्यो संस्थाको पाटो फरक रह्यो, त्यो आन्दोलनको पाटो फरक रहन पनि सक्छ नि।
अनि आन्दोलन त आखिरी आन्दोलनको कुरा अहिले चलेको छ यहाँ हलमा। तपाईँले हिजो, मैले हिजो पनि भने, हिजो माओवादीको पालामा जनयुद्ध सुरु भयो नि त, हिंसात्मक जनयुद्ध सुरु भयो, त्यतिखेर माओवादी बलियो भएर, माओवादीको सङ्गठन बलियो भएर आन्दोलन सुरु भयो र होइन नि। एउटा विचार, सिद्धान्त, नीति र एजेन्डाका लागि आन्दोलन भएको थियो, त्यसले हिंसात्मक जनआन्दोलनको रूपमा परिणत गर्यो भयो होला। त्यो आन्दोलनको चाहिँ जुन किसिमको लक्ष्य उद्देश्य थियो त्यो अहिले भएन, व्यक्ति स्वार्थमा अगाडि बढ्यो, त्यो तपाईँलाई थाहा छ, हामीले देखेका छौँ। तर आन्दोलन सङ्गठनको लागि, सङ्गठन आन्दोलनको लागि हुनुपर्छ भन्ने हाम्रो
भनेपछि राप्रपा आफ्नो सिद्धान्त र एजेन्डाबाट बाहिर विचलित हुँदैछ भन्न खोज्नु भयो।
होइन। राप्रपा कुनै पनि व्यक्ति विचलित हुन सक्छन्, राप्रपा संस्थागत रूपमा विचलित कहिले पनि हुँदैन। यो विचार
अनि यो अहिले देखिराखेको प्रविधि के हो त?
यो केही पनि होइन, यो तपाईँले काङ्ग्रेसमा त देखिरहनु भएको छ नि, यो देशमा दुईटा मात्र डेमोक्रेटिक पार्टी हो, तपाईँलाई थाहा छ कि काङ्ग्रेस हो कि राप्रपा हो, यो दुईटा प्रजातान्त्रिक पार्टी हो।
राप्रपालाई डेमोक्रेटिक पार्टी कुन आधारमा भन्न मिल्छ?
तपाईँले डेमोक्रेटिक पार्टी किन आधारमा यत्रो बस यत्रो एक अर्कालाई आक्षेप लगाउँदै गर्दाखेरि कसैले हात धानान गरेका छन्, झगडा गरेका छन्, विचार राख्न, आफ्नो विचार राख्न पाइएको छ, तपाईँप्रति भएका राम्रा नराम्रा कुरालाई प्रष्ट रूपमा भन्न सकियो, राख्ने आधार बनाएको छ।
कुन आधारमा भन्न मिल्छ ल भन्नुहोस् त?
त्यो त्यहाँ चाहिँ खुल्ला चाहिँ एउटा चाहिँ त्यो खालको वातावरण बनेको छ भने त्योभन्दा डेमोक्रेटिक के हो र? कसैलाई चाहिँ घेराभित्र राख्ने होइन, विचार परामर्शहरू त्यो राख्न पाउनुपर्छ, त्यो डेमोक्रेटिक हो। तर काङ्ग्रेसमा पनि तपाईँले हेर्नु, कुनै बेला केन्द्रीय कार्यालय बैठक लाइभ दिइरहेको थियो होइन, काङ्ग्रेसका महामन्त्रीको प्रतिवेदन पनि थियो नि उसको गगन थापाको होइन। अब यहाँ प्रतिवेदनको विषयमा धेरै ठुलो चाहिँ बहस चर्चा भइरहेछ कि प्रतिवेदन किन आयो भने महामन्त्री प्रतिवेदन ल्याउनु नमिल्ने, महामन्त्रीको धारणा हुँदैन निर्वाचित महामन्त्रीको, यो गलत कुरा हो।
महामन्त्री त बिरामी हुँदाखेरि यहाँ पदै चैट हुनुहुँदो रहेछ भन्ने कुरा पनि व्यक्त गर्नुभयो।
अनि उहाँले जे जे भइरहेको छ त्यो भन्नुभयो स्वाभाविक कुरा हो।
के महामन्त्रीलाई पदको भोगी भन्न मिल्छ?
उहाँ पदको भोगी कहिले पनि होइन, उहाँ निर्वाचित महामन्त्री हो, टिको लाएर गएर महामन्त्री हो र अरू जस्तो हो र? ए यहाँ सुन्नुहोस् न, तपाईँको यो अहिलेको हार स्वीकार गरेका 500 भोट ल्याएका महाधिवेशनमा 400 भोट ल्याएका 600 भोट ल्याएका मान्छेहरूले अहिले चाहिँ पार्टीको पदाधिकारी छन्, कोही के विभिन्न चाहिँ के के सहमहामन्त्री, प्रवक्ता, सर्वक्तादेखि सबै छन्।
आन्दोलनको प्रमुख बनाएको विवादमा यत्रो रडाको किन भने
जहाँ हारेको मान्छे जसले तपाईँलाई हराउँछ त्यो मान्छेले टिका लाएर बनाउनु मान्छे किन महाधिवेशन गर्ने, फटाफट टिका लाएर गरेर भइहाल्यो नि, होइन? होइन, मैले केही दोधारो कुरा गरेको छैन, म स्पष्ट हो, जनताको मूल्य र मान्यता पार्टीका आम प्रतिनिधि महाधिवेशन प्रतिनिधि दिएको विचार र उनीहरूले दिएको मार्गनिर्देशक चाहिँ सबैले स्वीकार गर्नुपर्छ।
तपाईँले दोधारे कुरा गर्दै हुनुहुन्छ है।
त्यो हारेको मान्छेले हार स्वीकार गर्नुपर्छ भन्ने हो, जितेको मान्छेले भने ऊ त धवल जितेर आएको मान्छे हो नि।
भनेपछि निराजन बम एउटा व्यक्तिको पछाडि, एउटा महामन्त्रीको पछाडि हो कि पार्टीको सैद्धान्तिक कुरामा पछाडि हो?
म अहिले पनि तपाईँलाई भन्छु, म कालीकोट जिल्लाको एउटा दूरदराजमा जन्मेको व्यक्ति हो, तपाईँलाई थाहा छ, तपाईँ मेरो गाउँमा पुग्नु भएको छ, मैले गरेको कार्यक्रम आयोजनामा तपाईँ आफै पनि पुग्नु भएको छ है, मिडिया तपाईँ हुनुहुन्थ्यो मलाई थाहा छ। तर त्यो ठाउँमा तपाईँले देख्नुभयो नि, मेरो घरको ओछ्याउने त्यो बेडलाई चाहिँ एकछिन बेडलाई त्यहाँ त्यो रोस्टम कार्यक्रम रोस्टम बनाउन लगाएर मिस्त्रीलाई त्यो बनाएको मान्छे हो म भने यो विचार नबोकेर, संस्था नबोकेर, संस्थासँग आबद्ध नभएर कुनै व्यक्तिको झोला बोकेर आए जस्तो मालुम हुन्छ।
होइन, त्यो बेडको कुरा, अन्य कुरा, तपाईँको पारिवारिक कुरा, तपाईँको प्राइभेट कुरा, ती तपाईँको कुरा होला नि, त्यो कुरासँग हाम्रो सरकार विषय भएन।
म त चुनाव लडेर आएको मान्छे हो, पार्टीको विचारलाई सानै उमेरदेखि चाहिँ आत्मसात गरेर यो विचारसँग चाहिँ स्वीकार गर्दै चुनाव लडेर आएको मान्छे त म कुनै व्यक्तिसँग लाग्ने मान्छे होइन नि। व्यक्तिसँग लागेका मान्छे त यी हुन् जसले चाहिँ बिरामी बेडमा पल्टिरहेको मान्छे हटाउँदाखेरि ओ ठिक गरे हो नि त्यो त ठिक गरे पार्टीले एकदम राम्रो गरे भने त्यो व्यक्तिवादी हुन्। त्यस्ता मान्छेलाई ती हुन् बरु चाहिँ टिके मान्छेहरू जसले व्यवहारिक कुरा गर्छ, जसले नैतिकता नगुमाएर कुरा गर्छ, त्यो मान्छे पार्टीको हुन्छ, संस्थाको हुन्छ, जहिले पनि राजनीतिक हुन्छ।
जस्तो तपाईँको अध्यक्षको एउटा स्लोगन छ, भ्रष्टाचार गरेर खानु आफ्नो आमाको रगत खानु भन्ने स्लोगन छ। त्यो स्लोगनबाट राप्रपा विचलित हुन लाग्यो हो या तपाईँहरूका नेताहरू पनि विचलित हुन थाले हुन्? तर आरोप त भ्रष्टाचारका आरोप तपाईँका विभिन्न नेताहरूमाथि पनि लागेको छ, त्यो त छर्लङ्गै छ घाम जस्तो अदालतले भनिसकेको छ अस्ति, होइन? तपाईँले पनि थाहा होला। त्योबाट राप्रपा विचलित भएको, राप्रपाका नेताहरू विचलित भएको हुन् या तपाईँहरू जस्ता युवा नेताहरू राप्रपाका विचलित भएका हुन्?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा मैले अघि पनि तपाईँलाई एउटा उत्तर अघि पनि दिएछु, यो पार्टीमा म किन लागेँ भन्ने कुरामा छर्लङ्ग छ। सबैभन्दा पहिला नेतृत्व तहमा बसेका सबै मान्छे निष्कलङ्क छन्।
होइन, त्यो तपाईँको व्यक्तिगत पाटो भयो, हामी सैद्धान्तिक कुरा गर्दैछौँ है,
आरोप प्रति आरोप लगाउन, आरोप प्रति आरोप लगाइराखेका केही मान्छेहरूले त्यो भ्रम यी नै होइन, नैतिक त अहिले कुन अहिले तपाईँ यत्र तपाईँको व्हाइट बडी काण्ड, जग्गा काण्ड, सुन्नु न, हरेक काण्ड घटिराखेको अवस्था कुन राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना नेता काहीँ मुछिएको देख्नु भएको छ?
नैतिकवान कुरा गर्दैछौँ। होइन, देश बनाउँछु भनेर आएको राप्रपामा त नैतिकवान त हुनु पर्यो नि त निरञ्जन सर, यति कुरामा हुनु परेन?
अहिले राजालाई गाली गर्छ, राप्रपा त राजा बोक्ने पार्टी हो। तपाईँले 2047 सालमा राजा वीरेन्द्रको पालामा तपाईँले हेर्नु भएको छ, तिनजना भ्रष्टाचार गर्दै गर्दाखेरि राजा वीरेन्द्र के गर्नुभयो?
मेरो प्रश्नको जवाब दिनुहोस् है।
आफ्नो एडिसी, त्यतिखेर तत्कालीन प्रहरी प्रमुख होइन, त्यतिखेरका चाहिँ उसकै भाइ धीरेन्द्र होइन, उहाँले राज परिवारबाट हटाउनु भयो, कारवाही गर्नुभयो, भ्रष्टाचार तपाईँले कारवाही गर्नुभयो, परिवारबाट हटाउनु भयो।
होइन, यी कुराहरू हामी गर्दै आएका हौँ, तर मेरो प्रश्नको जवाब दिनुहोस् है।
अहिले गणतन्त्रवादीहरू आफ्नै छोराले भ्रष्टाचार गरिरहेछ, आफ्नै छोराले सुनकाण्ड गरिरहेछ, आफ्नै छोराले हरेक दलाल पुँजीवादीका क्रियाकलाप गर्दाखेरि भ्रष्ट गर्दै गर्दाखेरि काहीँ कारवाही हुन सकेको छ?
मेरो प्रश्नको जवाब दिनुहोस्।
राजालाई गाली गर्ने यिनीहरूले। तर हाम्रो पार्टीको नेता तपाईँले अघि भन्नु आमाको रगत खाने
ए भनेपछि बाहिर कारवाही भएन त, तर राप्रपा पनि कारवाही हुँदैन भन्नु खोज्नुभयो? बाहिर जस्तै राप्रपा पनि हुन्छ भन्नु खोज्नुभयो कि अन्य पार्टी जस्तै राप्रपालाई पनि त्यो छुट छ?
राष्ट्रिय प्रजातन्त्र होइन, राष्ट्रिय प्रजातन्त्र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मैले भने अघि राजा वीरेन्द्रको लिगेसी, राजा वीरेन्द्रको, राजा महेन्द्रको यी थुप्रै इतिहासहरूलाई सम्वर्धनवाद भन्छ नि, त्यो सम्वर्धनवादको परिकल्पना बोकेको पार्टी हो।
अनि त्यो पार्टीलाई नागरिकले कसरी विश्वास गर्ने?
यो परिकल्पना बोकेकोले
होइन, मेरो प्रश्न के थियो भन्दाखेरि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरबाट राप्रपा विचलन छ कि छैन?
अब म अध्यक्षले बोलेको कुरालाई मैले पनि चुनाव लड्ने पलाता गाउँपालिका कालीगढमा मैले भ्रष्टाचार गरेँ भने आमाको रगत खान्छु भनेर प्रत्येक टोल टोलमा गएर बोले र टोल टोलमा गएर बोले, टोल टोलमा होइन सुन्नु न, टोल टोलमा पनि गएर बोले र आम जनताको बिचमा तपाईँहरूका उम्मेदवारहरूले भ्रष्टाचार गरेर आमाको रगत खाने भन्छन् भने 1 लाख रुपियाँको पुरस्कार घोषणा गरेको छु, तपाईँ भिडियो लिएर आउनुहोस् भनेर मैले आम चाहिँ सञ्चार माध्यम र चाहिँ जनताको बिचमा पनि भने।
होइन, बोल्ने कि व्यवहारमा कार्यान्वयन ल्याउने भने क्या?
तर मलाई अब जनताहरू कहिलेकाहीँ भोट आइहाल्छ कि त्यो विश्वास दिने हो नि त। तर मलाई के लाग्छ भने म चाहिँ अब त्यो आमाको रगत चाहिँ म खाँदिनँ। म किन खाँदिनँ? मैले तपाईँलाई विश्वास दिनु होइन होइन
भनेपछि राप्रपामा भ्रष्टाचार काण्डमा मुछेका कुनै पनि नेता छैनन्, दुधले नुहाएका छन्, होइन?
छैन को भ्रष्टाचार, ए सुन्नु न, भ्रष्टाचार भनेको कसैले करोडौँ भ्रष्टाचार गर्यो भने कि तपाईँलाई मैले यहाँ होटलमा राखेँ, तपाईँलाई टिकट कटाएर मैले नेपालगञ्ज पठाएँ, सुन्नु न, यहाँ भ्रष्टाचारका धेरै चाहिँ
सबै त्यसो भए। होइन, भ्रष्टाचारको इक्जाम्पल नदिनुहोस् निराजीजी, मलाई थाहा छ क्या भ्रष्टाचार कसरी हुन्छ, कुन कुन विधानमा हुन्छ, कसरी पुर्याइन्छ भन्ने कुरा मलाई थाहा छ नि, तर मलाई यति मात्र जवाब दिनुहोस्, राप्रपामा भ्रष्टाचारमा समावेश नभएका, भ्रष्टाचार मुक्त भएका नेताहरू मात्र छन्, होइन?
ए मैले म
त्यसो भए अरू छैनन्।
को छन् त नि भ्रष्टाचार लागेको को छन् त भन्नुहोस् न त।
मैले भन्नुपर्छ, तपाईँ त त्यो लामो समयदेखि राप्रपामा कार्यशील कार्यकर्ता, युवाको नेतृत्व गर्दै आइराख्नु भएको नेतालाई मैले भन्नुपर्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकजना नेताहरू, एकजना नेता कार्यकर्ताहरू पनि मैले पनि अहिलेसम्म हुन त 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भन्नु म त भन्दिनँ है, 1 रुपियाँ पनि कसले भ्रष्टाचार गर्छ र? तर भ्रष्टाचार गरेका मान्छेहरू नेताहरू छैनन् कि होइन, 1 रुपियाँ त कसले भ्रष्टाचारै गर्दैन, 1 रुपियाँ कसले भ्रष्टाचार गर्छ र?
कति गर्नु पर्यो ल भन्नु त, कतिसम्म गर्नुपर्छ?
होइन। तर कुरा के हो भने चाहिँ भ्रष्टाचार चाहिँ कसैले गरेको छैन। तपाईँले हेर्नुहोस्, अहिले संसदमा हेर्नुहोस् न, हाम्रो पार्टीका मान्यहरूले संसदको त्यो रोस्टरमा उभिएर भ्रष्टाचारको आलोचना गरिरहँदाखेरि होइन, अहिले तपाईँले त्यत्रो अघि अस्ति के अरे हाम्रो के अरे त्यो चाहिँ दुर्गा प्रसाईले फोटोसहित तपाईँ भ्रष्टाचारी भनेर देशका प्रधानमन्त्री भएका मान्छेसम्म फोटो राख्नुभयो नि। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जसले सूर्यबहादुर थापा यो देशको 5 पटक प्रधानमन्त्री भयो, लोकेन्द्र बहादुर चन्द 4 पटक प्रधानमन्त्री भएका मान्छेहरू यही पार्टीमा जन्मिएका हुन्। तपाईँले कैयौँचोटि पञ्चायतमा यो देशको नेतृत्व गरेका मान्छेहरू अहिले पनि यही पार्टीमा छन्, अहिले पनि यही भित्र बसिरहेका छन् भने अहिलेसम्म एकजना काहीँ यो देशको राष्ट्रियताका विषयमा भ्रष्टाचार गरेको विषयमा काहीँ तपाईँले सुन्नुभयो?
होइन, मैले यो पनि भन्न सक्छु, तपाईँले भनेअनुसार पञ्चायतदेखि राजाका पालामादेखि मन्त्री भएका पार्टी, प्रधानमन्त्री भएका मान्छे यही पार्टीमा छन् र त्यो बेलादेखि राष्ट्र संस्था फर्काउँछु भन्दै अहिलेसम्म जनताका एजेन्डालाई स्थापित गर्न नसकेका मान्छेहरू पनि यही पार्टीमा छन् भन्न पनि सक्छु क्या मैले।
होइन, हामीले राजसंस्था
त्यो जनतालाई झिनो आशा देखाएको भएन भने
होइन, राज संस्थालाई पुनर्स्थापित गर्न, सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्न, जनताको व्यवस्था सुन्नु होइन, म आउँदैछु, म आउँदैछु, तपाईँ क्वेसन बुझाएको छु।
यी त सपनाका कुरा मात्रै भयो त निराजनजी।
जनताको व्यवस्था ल्याउन, आम मेचीदेखि महाकालीसम्मका चाहिँ वर्गका नेतृत्व गर्न र ती हक अधिकारलाई स्थापित गर्न, एउटा गरिबको छोराले चिसोको बेला न्यानो कपडा लाउन पाउन सक्ने र सडकमा कोहीले मकै बेचेर साग बेचेर जीविकोपार्जन गर्छु भन्ने नेपालीको हक र हितका लागि पनि त्यो हुम्लामा बसेको होस् या उता ताप्लेजुङमा होस् या तराई मधेस होस् या उता अर्को सुदूरपश्चिमतिर होस्, ती नागरिकको अवस्थालाई बुझेर ती व्यवस्था ल्याउनका लागि राप्रपा निरन्तर अग्रस्थानमा छ। त्यो आन्दोलन निर्णायक अब गर्छ। मैले हिजो पनि भने राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय व्यवस्थाबाट गएर व्यवस्था परिवर्तन गर्ने हो भने समय लाग्न सक्छ। त्यो उदाहरण छर्लङ्ग छ। केपी ओली, नेकपा एमाले सबैभन्दा ठुलो दोस्रो दल, नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल, यो दुईटा दल मिलेर सरकार बनाइरहँदा र सरकार बनाउँदाखेरि चाहिँ दुईटा दल मिल्दाखेरि पनि कुनै संविधान संशोधन गर्न नसकेको अवस्थामा हामी यो व्यवस्था, यो संसद यो यसरी गयौँ भने हामीले ढिला प्राप्त गर्न सक्छौँ। तपाईँले भनेको जस्तो ढिला स्थापित गर्न सक्छौँ। अब 1 लाख मान्छे यो चाहिँ काठमाडौँमा निकालेर एक हप्ता होइन 3 दिनमा सिंहदरबारमा छिरेको, सुन्नुहोस्, सिंहदरबारमा छिरेको प्रधानमन्त्री बाहिर निस्किन नसक्ने यो आन्दोलन सुरुवात गर्नुपर्छ।
कहिले निकाल्छ राप्रपाले? कहिले निकाल्छ ल भन्नुहोस् त?
त्यसको नेतृत्व राप्रपाले गर्छ र यो भ्रष्ट व्यवस्था अन्त्य हुन्छ। तपाईँले भने जस्तो यो 30 वर्षमा भएन, अब एक महिनाभित्र चाहने भने हप्ता दिनभित्र यो व्यवस्था परिवर्तन गर्न सक्छ। त्यो दृढता र त्यो क्षमता र त्यो आयोजना यो पार्टीको अहिले हलमा जो बसिराखेका छन् त्यो बैठकले पारित गर्नुपर्छ भन्ने मेरो आफ्नो चासो छ, चिन्ता छ।